ज्यू, कस्तो भइरहेछ नि?
ठिकै हो।
ठिकै हो, ठिकै हो मात्रै।
पशुपति छिरियो यस्तरी। खासै बुढी चाहिँ मलाई एयरपोर्ट छोड्नु आएको गाइज हो, तर मायाले खेलाउँदैछु। अब 2 वर्षपछि मात्रै हो यस्तो। अनि
त्यति धेरै जाडै छ नि, कति क्युटी। हेलो, गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि हामी चाहिँ अब हस्पिटल निस्किन लागेको। श्रीमानज्यूले चाहिँ अघि 6 बजी नै जानु भएर टोकन लिएर आउनु भएको। अब हामी डक्टरलाई भेट्नको लागि जाँदैछौँ साथीहरू। अनि हामी चाहिँ टिचिङ हस्पिटल जान लागेको साथीहरू। नानाको रिपोर्ट हेर्नु है, निन्द्रा पुगेछ नि क्या बुढो?
निन्द्रा पुगिसकेको।
अब चाहिँ हामी लाग्यौँ साथीहरू हस्पिटलतर्फ। बिहान आउनुको फाइदा साथीहरू, 1 नम्बरमा टोकन, यस्तो लाइन लाग्नु परेन साथीहरू। श्रीमानज्यू बिहान नै उठेर आउनु भएकोले पुग्नु, तर पनि पालो नम्बर 4मा पुग्यो नि त, किनभने त्यो बच्चाहरूलाई अगाडि प्राथमिकता दियो क्याबाट। अनि अब चाहिँ हामी जाँदैछौँ डक्टरलाई भेट्न, तर 9 बजी नि चाहिँ रिपोर्ट बनेको छ डक्टरहरूलाई साथीहरू। हामी चाहिँ टिचिङ हस्पिटलबाट निस्किएको। अनि अब हामी चाहिँ जाँदैछौँ हामी बसेको होटल। रिपोर्ट राम्रै आएको छ। अनि त्यही भएर हामी चाहिँ बिहान 5 बजी 6 बजीदेखिको 11:30सम्ममा हाम्रो काम तमाम भयो गाइज। अनि हामी चाहिँ लाग्यौँ हाम्रो रुमतर्फ। यता टिचिङ हस्पिटलमा चाहिँ हराइने रहेछ गाइज, कता र कता कुदा कुदा। श्रीमानज्यू, कस्तो भइरहेछ नि?
ठिकै हो।
ठिकै हो, ठिकै हो मात्रै। यत्रो धुलो छ अनि ठुल्ठुलो छ अनि गाह्रो भइगयो नि। हामी चाहिँ लाग्यौँ अब रुमतर्फ। भएर मेरो बुढो चाहिँ अघि आएर म हराएको होइन बुढो, अनि ढिलो न ढिलो गर्छ, अनि के गर्नु त अनि।
पशुपति छिरियो यस्तरी टक्कसँगले होइन के कस्तो गाइस, कता हिँडेको अरे तिमी?
पशुपति मन्दिर जान पूजा गर्न
पशुपतिको दर्शन
लाग्यौँ पशुपति मन्दिरतर्फ। जस्ट अब मन्दिर लाइन भनौँ न, बुढाबुढी आनन्दले काम सक्सेस भएर यता आउनु। तपाईँ के साथीलाई के के लगिदिने होइन?
यहाँ त यहाँ त भरे फर्केर आउनु
किन्नु होला नि त। साथीहरू, हामी चाहिँ लाग्यौँ बुढाबुढी मन्दिर लाइन।
गाइज पशुपति मन्दिरको दर्शन घुमघाम। आज भिड भिड छ पशुपति मन्दिर गाइज। हामी चाहिँ यस्तो छ, मेरो बुढी चाहिँ क्यामेराम्यान है, टक्क खिच्दै हुनुहुन्छ आन्टीहरूको। यस्तो छ टक्कसँगले श्री पशुपतिनाथ मन्दिरको दर्शन गर्दै यात्रा सफल रहोस् भन्दै आज हामीहरू चाहिँ
15 सेकेन्डको बाद यो 15 सेकेन्ड,
किनकि हामीले चाहिँ दुःख लागेको छ, त्यही भएर पूजापाठ गर्नु हुँदैन। हामी चाहिँ फुक्का मन्दिर आइरहेछौँ गाइज।
पशुपतिलाई ए पशुपति मन्दिरलाई बाई बाई गर्दै दर्शन गर्नु मिल्दैन। हामी चाहिँ जो अलिकति फोटो खिच्नको लागि मात्र भए पनि आएको साथीहरू। अनि अब हामी दुवैजना बुढाबुढी आफ्नो आफ्नो बाटो लाग्नु पर्नेछ, त्यो भएर हामी दुवैजनाको यात्रा चाहिँ सफल होस् भनेर प्रार्थना गर्नु नभए पनि यसो हेर्नु आएको साथीहरू। अब लाग्यौँ हामी चाहिँ घरतर्फ।
कस्तो भइरहेछ त म?
एकदम राम्रो भइरहेछ।
पशुपतिको दर्शन गरियो गाइज होइन, जस्तो भए पनि।
हेलो साथीहरू, यो चाहिँ म एक्लै एयरपोर्ट गएको। श्रीमानज्यू चाहिँ हाम्रो लगेजहरू लिनुको लागि होटल जानुभयो पठाउमा। अनि म चाहिँ मेरो फ्लाइट थियो 4:15को, अनि त्यो भएर म चाहिँ फेरि पठाउ बुक गरेर म चाहिँ यता एयरपोर्ट आएँ। अनि श्रीमानज्यू चाहिँ उता जानुभयो, रुम जानुभयो हाम्रो लगेजहरू लिनको लागि। साथीहरू के गर्नु, बुढाबुढी काठमाडौँ आएको भिडियोहरू पनि के गर्नु, बुढा फाल्टै पठाउमा, बुढी फाल्टै पठाउमा, यसरी हाम्रो बित्यो। अनि के गर्ने, यस्तै छ साथीहरू। अनि काठमाडौँ चाहिँ म खासै यसरी पठाउमा हिँडेको चाहिँ फर्स्ट टाइम हो। अनि लोकेसनहरू पनि त्यति मजाले थाहा थिएन। अनि यसरी नै हिँडिरहेको साथीहरू, के गर्नु, बुढाबुढी छुट्टिनु पर्ने दिन यस्तो नरमाइलो लागिरहेछ साथीहरू। त्यही भएर पनि मैले धेरै दिनपछि आज भिडियो एडिट गरेको। मलाई भिडियो एडिट गर्नै मन लागेको थिएन साथीहरू, के गर्नु, यस्तै छ, यस्तै रहेछ भन्नु पर्यो। अनि म चाहिँ लागेँ यता एयरपोर्टतर्फ। अनि श्रीमानज्यू चाहिँ उता लगेज लिन जानुभएको थियो। अनि त्यही भएर मैले चाहिँ पठाउ बुक गरेर यताको साथीहरू। पशुपति मन्दिरमा पनि हतार हतार भयो हामी लगभग आधी घन्टा मात्रै हामी त्यहाँ यसरी भिडियो र के भन्छ फोटो मात्रै खिचिरहेको साथीहरू, किनकि बिहान हामीलाई हस्पिटलमा अलिकति टाइम लागेको थियो साथीहरू, त्यही भएर। अनि अब चाहिँ हामी एयरपोर्ट छिर्यौँ पठाउबाट। अनि एयरपोर्ट छिर्यौँ। यो चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट हो साथीहरू। अनि डोमेस्टिक र म चाहिँ जहिले जहिले भन्दा पनि म पहिले श्रीमानज्यूलाई लिनु जाँदाखेरि चाहिँ म राति गएको थिएँ नि त। अनि त्यही भएर त्यति मलाई मजाले याद छैन एयरपोर्टको बारेमा त्यहाँभित्र। यो चाहिँ म फर्स्ट टाइम हो उज्यालोमा गएको साथीहरू। अनि लोकेसन पनि त्यति थाहा थिएन। अनि मैले पठाउसँग गफ गर्दै गएँ। अनि मलाई डोमेस्टिकमा पुऱ्याइदिनु है भनेर। के गर्नु साथीहरू, नआएपछि सोध्नै पऱ्यो नयाँ ठाउँमा, हो कि होइन भन्नुहोस् त। म त सोध्छु नि, फेरि सुन्नेन भने म त कोट्याउँदै सोध्छु कि मेरो मान्छे त्यस्तो आएन अब नआइन्जेलसम्म म चाहिँ त्यसरी सोध्ने। यो चाहिँ इन्टरनेसनल हो, यो एयरपोर्टबाट चाहिँ मेरो श्रीमानज्यू जानुहुन्छ। अनि म चाहिँ यता माथि गएर म चाहिँ डोमेस्टिकबाट गएको साथीहरू। अनि पठाउसँग गफ गर्दै गएको, किनकि मलाई त्यति मजाले काठमाडौँ भ्यालीको थाहा छैन साथीहरू। थाहा नभएको कुरा त सोधेर बुझ्न पाइन्छ नि त, हो कि होइन भन्नुहोस् त साथीहरू। अनि त्यस पछाडि म चाहिँ लागेँ डोमेस्टिक एयरपोर्टतर्फ, अलिक माथि रहेछ।
यतै छोडिदिनु होला ल, भर्खर यतै छोडिदिनु होला।
अनि गएँ, अनि सोध्दै गएँ।
एयरपोर्ट के अरे डोमेस्टिक
अनि त्यस पछाडि श्रीमानज्यूलाई पर्खेर बाटोमा बसेको त श्रीमानज्यू त अर्कै बाटो, अर्कै मतलब उँधो तल्लो बाटोबाट छिर्नु भएछ, किनकि एयरपोर्ट गएपछि मलाई चाहिँ कस्तो नरमाइलो लाग्यो, किनभने हामी जाँदाखेरि सँगै गएको थियौँ साथीहरू।
त्यो अझै माथि। अनि मेरो मान्छे मेरो लगेज उतै छोडेछ कि ऊ होटलमा ल्याइदिनु जानुभएको छ कि। अनि हजुर, त्यता त्यो मलाई लिनुभएको बुढाबुढी चाहिँ आउनु भएको, बुढाबुढी आफ्नो आफ्नो ठाउँमा। अब म इन्टरनेसनलबाट जाँदैछ, म डोमेस्टिकबाट काठमाडौँ गएको।
फर्किँदा चाहिँ म एक्लै, श्रीमान एक्लै उता जानु पर्दा कस्तो दुःख लाग्छ नि त, किन भन्नुहोस् त साथीहरू। अनि मलाई चाहिँ रुमबाट चाहिँ म रुँदिनँ भनेर गएको थिएँ, तर पनि कस्तो एयरपोर्ट गएपछि चाहिँ अलिकति नरमाइलो लाग्दो रहेछ, फिल हुँदो रहेछ।
लगेज चाहिँ अलिक टाइम लाग्छ होला नि, गाडीमा पछि भएपछि मजाले
अनि त्यही भएर तर मैले रुएको भिडियो चाहिँ म बनाइनँ साथीहरू, किनकि म आँसु देखाउँदिनँ साथीहरू, यस्तै हो। अनि अब चाहिँ म छिरेँ डोमेस्टिक एयरपोर्टतर्फ। अनि यहाँसम्म मात्र म ल्याइदिनु भयो पठाउले।
थाहा भएन कहाँ हुनुहुन्छ यता जाने चाहिँ कता हो त?
अनि म चाहिँ झरेँ, अनि म चाहिँ लागेँ डोमेस्टिकतर्फ साथीहरू।
म भद्रपुर जाने हो, म जाने हो।
डोमेस्टिकमा मेरो बुढी यता मलाई पर्खेको अरे। हामी यहाँ यता हामी यताबाट सिधा कति बजी अरे फ्लाइट चाहिँ?
4:15। यो चाहिँ मलाई पुऱ्याउन जाँदै हुनुहुन्छ। चाउमिन 600 रुपियाँको, 300 रुपियाँ प्लेट चिकन चाउमिन। श्रीमानज्यू अघि अघि, म पछि पछि हिँडिरहेको छु साथीहरू।
गाइज हो, काठमाडौँमा बुढीलाई बुढो बिदाई गर्न आएको, बुढीलाई बिदाई गर्न आइरहेको चाहिँ म चाहिँ। मायाले संसारमा थाम्दो रहेछ त बुढी।
है।
चाहिँ बुढी चाहिँ मलाई एयरपोर्ट छोड्नु आएको गाइज हो, मलाई एयरपोर्ट छोड्नु आएको गाइज हो। तर बुढीको फर्स्ट टिकट फ्लाइट हुने भयो कि उता यहाँ, त्यही भएर बुढीलाई यहाँ मायाले खेलाउँदैछु। अब 2 वर्षपछि मात्रै हो यस्तो। अनि
साथीहरू, मेरो चाहिँ 4:15 को टिकट थियो, तर पनि हामीलाई 6 बजी मात्रै उडायो, किनभने मौसमको कारणले विराटनगरको चाहिँ के भन्छ प्लेनहरू सबै क्लोज भयो। मौसम यस्तो खराब थियो कि साथीहरू, त्यो दिन विराटनगरको फ्लाइटहरू सबै क्यान्सल भएर, अनि त्यही भएर हामी सबैले यता हामी भद्रपुरबाट आएको साथीहरू।
आमामामा, फाइनल्ली आइपुग्यो, फाइनल्ली सेफ। अब यस्तो अनि बाहिर त यति धेरै जाडो छ नि। कति क्युटी आयो। मेरो भाइ कहाँ हुनुहुन्छ अब? मेरो भाइ कहाँ हुनुहुन्छ? मेरो भाइ, हाई भाइ।
यस्तो चिसो छ बाहिर। चिचु चिचु। आगमन भयो साथीहरू, भद्रपुर एयरपोर्ट। आछु चिसो रहेछ यहाँ चाहिँ। काठमाडौँबाट त्यति चिसो थिएन साथीहरू। आइपुगेँ एक्लै, बुढा पुऱ्याउनु गएको, बुढा अब 9 बजी फ्लाइट छ, बुढी 7 बजी एयरपोर्ट आइपुग्यो। चन्द्रगढी आयो, आयो, आयो। फाइनली साथीहरू, अब चाहिँ लकेश पनि आयो, लाग्यो घरतिर, आफ्नै गाउँ फर्किआयो भने घरतिर आइपुगेको छु। भाइ आएर अघि बसिराख्नु भएको छ। अब चाहिँ घर लागेको हामी। हेलो, हेलो भाइ, सन्चै? कति घन्टा भयो आउनु भएको? निन्द्रै पुगेर बसिसक्नु भएछ भाइ चाहिँ। जाडो थाम्छ त्यो ज्याकेटले? हेलो साथीहरू, सेवा नमस्ते, welcome छ मेरो भ्लगमा। भन्नुभन्दा पनि मैले चाहिँ धेरै दिनपछि आज काठमाडौँ मेरो श्रीमानज्यूको, मेरो बुढोको बिदाई गरेर आएदेखि मैले भिडियो अपलोडै गरेको छुइनँ, किनकि भिडियो बनाउनै मन लागेको छैन साथीहरू। त्यही भएर भ्लगको मैले अन्तिम पनि गरेको थिइनँ। अनि त्यही भएर आज चाहिँ म अन्तिम गर्दैछु साथीहरू। यस्तै दिन गइरहेको छ, बुढा बिना घर शून्य पनि भइरहेछ साथीहरू। अनि त्यस्तै हो। अनि आजको भिडियो चाहिँ अन्तिम गर्नुभन्दा अगाडि म मेरो बुढोसँग पनि बोल्दैछु। हाई बुढो, खोइ हाई भनिदिनु भएको?
हेलो।
कतारबाट हाई भनिदिनु न।
हाई। हाई, म चाहिँ कतारबाट।
मेरो श्रीमानज्यू चाहिँ कतार पुगिसक्नुभयो। अनि यहाँ मसँग बोल्दै मैले चाहिँ भिडियो अन्तिम गरेको साथीहरू। धेरै दिनपछि आज अन्तिम गरेर भिडियो पोस्ट गर्न लागेको साथीहरू। बाई गरिदिनुहोस् छिटो।
Bye bye.
YouTube फ्यामिलीलाई सोध्नु के छ हालखबर भनेर। हेर्नु न।
ठिक छ होला सबको, ठिक छ होला सबको।
साथीहरू, बुढोसँग बोल्दै म चाहिँ भिडियो अन्तिम गर्न चाहन्छु। यस्तै छ साथीहरू, माया गरिदिँदै गर्नुहोला भन्दै गुड नाइट साथीहरू।